चैत 23 गते पनि कारागार चलान गरिएको छैन, 24 गते पनि कारागार चलान गरिएको छैन, 25 गते बल्ल कारागार चलान गरिएको छ। के अदालतले हिरासतमा राख भनेर आदेश दिएको थियो?
हेर्नुहोस् है, अदालतले हिरासतमा राख्यो भनेको होइन। यहाँ शब्द म
होइन भने किन उठाएको? 25 गते थुन्नलाई 22 गतेदेखि लगेर किन यातना दिएको भनिरहेछन् क्या? त्यसको जवाब तपाईँहरूले दिनु पर्दैन जो तपाईँहरू रविका विरुद्धमा बहस गरिरहनु भएको छ।
एउटा कुरा सुन्नुहोस्, यो कुरा यो हो, यो कुरा आज न्यायालयले बुझ्छ। व्यक्ति
सहकारीको पैसा रविले खाए कि जीबीले खाए भन्ने मूल प्रश्न हो क्या।
हेर्नु, सहकारीको रकम रवि, जीबी, कुमारको जानकारी छ, उहाँको सक्रियता छ, उहाँको मिलेमतोमा त्यो रकम अपचलन भएको।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर पूर्वपक्षका लागि जेलमा छन्। उनलाई जेल चलान गरेपछि बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा परेको थियो, गैर कानुनी रूपमा थुनामा राखेको भन्दै। सो विषयमा यतिखेर सर्वोच्च अदालतमा बहस चलिरहेको छ, फैसला आइसकेको छैन। भित्र बहसमा के भइराखेको छ, के भन्छन् पक्षका वकिलहरू र के भन्छन् विपक्षमा रहेका वकिलहरू, भित्र भइरहेको बहसका विषयमा हामीले जानकारी लिने प्रयत्न गरेका छौँ। र बहसमा सहभागी एकजना अधिवक्ता जो सहकारी पीडितको पक्षबाट उनले बहस गरेका छन् र रवि लामिछानेलाई जेलमै राखेर अर्थात् थुनामै राखेर मुद्दा कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने उनको मत रहेको छ। अधिवक्ता कृतिनाथ शर्मा पौडेलसँग हामी भित्र के भइरहेको छ र किन रवि लामिछानेलाई थुनामै राख्नुपर्छ भनेर तपाईँहरू दाबी गरिरहनु भएको छ भनेर उहाँसँग कुराकानी गर्दैछौँ। कीर्ति सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वोच्च अदालतमा रवि लामिछाने विरुद्धको जुन रिट छ, खास गरी बन्दी प्रत्यक्षीकरणको मुद्दा चलिरहेको छ, बहस के भइरहेको छ भित्र? तपाईँ त रवि विरुद्ध बहस गरिरहेको एकजना अधिवक्ता हुनुभयो,
विगत केही दिनदेखि यो मुद्दा सुनुवाइमा चढ्दैछ र आज पनि सुनुवाइमा छ। यतिखेर रवि पक्षधर कानुन व्यवसायीहरूको बहस धमाधम जारी छ। रवि पक्षधर कानुन व्यवसायको बहस सकिएपछि त्यस छविलाल जोशीका कानुन व्यवसायीहरूले पनि बहस गर्नुहुनेछ र प्रतिवादीहरूको बहस सकिसकेपछि सरकारी वकिलले बहस गर्ने भन्ने कार्यक्रम छ। र सरकारी वकिलको बहस सकिसकेपछि पीडितको तर्फबाट सायद सम्भवतः मैले पनि बहस गर्छु होला, म लगायतका साथीहरूले बहस गर्नेछौँ। त्यसपछि अदालतले एउटा निर्णय सुनाउनेछ।
त्यसो भने आज यो कुनै प्रकारको आदेश आउने सम्भावना छैन।
अहिले समयको सेड्युल अन्त बन्दीको मुद्दामा त त्यस्तो त हुँदैन हेर्नुहोस्, तर पनि हेर्दा हेर्दैमा गयो। अब अदालतको एउटा व्यवस्थापन कार्यले गर्दा अनि हिजो बुधबार संवैधानिक इजलास बस्नुपर्ने एउटा प्रावधानले पनि हिजो मुद्दा सुनवाई हुन सकेन र आज हिजोको सुनवाई आज सरेको हो। आज सम्भवतः आज साँझसम्म सुनवाई सकिन पनि सक्छ। अब यो कुरा यसै भन्न सकिँदैन, तर समयको अहिले प्याटर्न हेर्दाखेरि आज गाह्रो गाह्रो छ जस्तो लाग्छ मलाई।
बिदा भोलिपल्ट, पर्सिपल्ट र त्योभन्दा अगाडि नै समातिएको छ। त्यति मात्र होइन, अदालतको आदेशको जुन पत्र आउनु अगाडि नै प्रहरीले चाहिँ घरमा गएर छापा हानेर उठाएको छ। यो न्यायिक हो त? उहाँलाई पक्राउ गर्ने जुन शैली छ,
हेर्नुहोस्, एउटा कुरा सुन्नु, यो यहाँले भन्नुभएको छ रातिको बेलामा जुन उहाँलाई पक्राउ गरिएको छ, वास्तवमा सामान्यतया प्रचलन के हो भने सूर्यास्तपछि वास्तवमा नसमातिने नै हो। तर कहिलेकाहीँ के हुन्छ भने
सूर्यास्तपछि नसमात्ने भन्ने कुरा मात्रै रहेन क्या, अदालतको कागज त आउनु पर्यो नि त, के आधारमा समातियो भन्नेको त्यो त पछि आयो, जब प्रहरी गयो त्यतिखेर त थिएन नि त।
होइन, आयो हेर्नुहोस् होइन, म राख
यसको अर्थ सरासरी रविमाथि चाहिँ त्यो अन्याय भएन।
एउटा कुरा हेर्नुहोस्, होइन रविमाथि अन्याय भएको छैन। किन भन्दाखेरि उहाँलाई उच्च अदालतको आदेशले उहाँलाई थुनामा पठाउने कारण देख्यो, एउटा आधार तय भइसकेपछि उहाँलाई पक्राउ गरिएको अवस्था हो। उहाँको थुना न्यायिक थुना हो, त्यो गैर कानुनी छैन। पहिलो कुरा यहाँले बुझ्नुपर्ने।
तर जसरी घरबाट धरपकड गरियो नि त्यो कसरी कानुनी हुन सक्छ बताइदिनुहोस् त।
अब होइन, हेर्नुहोस् न, कानुन अनुसन्धानको कुरा रह्यो नि, यहाँ अनुसन्धानले पक्रेको होइन। पहिलो कुरा त अदालतको आदेश बमोजिम उहाँ पक्राउ पर्नुभएको, त्यसलाई हामीले अन्यथा लिनुपर्ने कुरै छैन। अदालतको आदेशले उहाँ पक्राउ परिएको हो। यो त्यो थुना गैर कानुनी पनि होइन, असंवैधानिक गैर कानुनी पनि होइन। त्यसले गर्दा अब कहिलेकाहीँ के हुन्छ भने सामान्यतया अब अभियुक्त चाहिँ फरार हुन सक्ने अवस्था देखियो, प्रमाणहरू नासिएर जाने अवस्था रहे भने अनुसन्धानले कस्टडीमा लिन सक्छ, कानुनमा भएको व्यवस्था
के त्यसो भने रवि फरार हुँदै थिए भनेर समातेको रातारात अदालतको त्यो आदेशको पत्र आउनु अगाडि नै?
होइन। मैले त्यसो भन्न खोजिनँ, तर एउटा कानुनको मा भएको व्यवस्था के हो भने पहिलो कुरा त अदालतको आदेशले उहाँ पक्राउ गरिएको हो नि, त्यो कुरा क्लियर हुनु पर्यो। यहाँ अहिले अनुसन्धानले चाहेर उहाँलाई पक्रेको होइन नि। मैले अझै कानुनमा भएको व्यवस्था के हो भने कुनै पनि अभियुक्त, मैले रविलाई भन्न खोजेको होइन, रविजीप्रतिको मेरो लक्षित होइन, कुनै पनि अभियुक्त फरार हुने अवस्था रह्यो, प्रमाण लोप हुन सक्ने अवस्था रह्यो भने सूर्यास्तपछि सूर्यास्त अघि जति बेला पनि पक्राउ गर्न सक्छ। तर यहाँ त्यो अवस्था होइन है, मैले अझै क्लियर गर्न सकै सकिनँ। यहाँ त्यो अवस्था होइन। रविजीका विरुद्धमा श्रृङ्खलाबद्ध उजुरी पर्यो। काठमाडौँ सुरु जिल्लाबाट उहाँ चाहिँ काठमाडौँ जिल्ला भनौँ, पर्सा भन्नुहोस्, बुटोल भन्नुहोस्, उच्च रूपन्देही जिल्ला भन्नुहोस्, कास्की भन्नुहोस्, उहाँलाई धरोटीमा छुट्नु, जमानत बुझाएर उहाँ छुट्नु भएको थियो। त्यस उप सरकारी वकिलले 73 नम्बर अनुसार यो विरुद्धको आदेश भयो है, यो बदर गरी पाउनु पर्दछ, उहाँलाई थुनामै राखेर कारवाही गर्नुपर्छ भनेर सरकारी वकिलको चाहिँ निवेदन परेपछि उच्च अदालतले के तत्काल प्रमाणको लागि अहिले यो फैसला भइहालेको होइन, उहाँलाई थुनामा राखेर मुद्दा अघि बढाउने उचित देख्यो, त्यही अनुसार उहाँ थुनामा पर्नु भएको हो। त्यसलाई म राख्दैछु।
तर तपाईँहरू पनि
यो विषयलाई लिएर एउटा लफडाबाजी गर्नुपर्ने कुरै छैन। उहाँ त अदालतको आदेशले पक्राउ पर्नुभएको हो नि, यो मुद्दा फैसला भइहालेको पनि मुद्दा चल्दैछ।
उहाँलाई चैत 22 गते घरबाट रातिको समय उठाएर लगिएको छ। चैत 23 गते पनि कारागार चलान गरिएको छैन, 24 गते पनि कारागार चलान गरिएको छैन, 25 गते बल्ल कारागार चलान गरिएको छ। के अदालतले हिरासतमा राख भनेर आदेश दिएको थियो?
हेर्नुहोस् है, अदालतले हिरासतमा राख्यो भनेको होइन। यहाँ शब्द म सुन्नु न, पख्नु, म अझ तपाईँलाई अझ
होइन भने किन उठाएको? कारागार चलान होला नि त, त्यसको समय थियो होला नि त, अदालतको पत्र आउनु पर्थ्यो होला नि त, अनि त्यो तपाईँको गैर कानुनी तरिकाले लगेर थुनेको भएन
मलाई बोल्न दिनुहोस्। होइन, यहाँ सुन्नुहोस्, पहिला कुरा गैर कानुनी थुना नै होइन। किन अदालतको आदेशले कुनै पनि व्यक्ति पक्राउ पर्छ भने गैर कानुनी थुना हुनै सक्दैन। कुनै व्यक्तिले थुन्यो, एक चाहिँ अनुसन्धान प्रहरीले थुन्यो, जुन एउटा कानुनको सिद्धान्त विपरीत गरेर थुन्यो, कानुनको प्रतिकूल थुन्यो भने त्यसलाई गैर कानुनी थुना भनिन्छ। यहाँ बुझ्नुपर्ने कुरा, अदालतको यो त न्यायिक हिरासत हो, न्यायिक थुनामा हो।
भनेको रविलाई अब थुनेरै राख्नुपर्छ, बन्दी प्रत्यक्षीकरणको कुनै आवश्यकता छैन भन्ने तपाईँहरूको लाइन हो।
म राख्छु। यो अहिलेको थुनुवा गैर कानुनी थुना होइन, न्यायिक थुनुवा हो। अदालतको आदेशले उहाँ पक्राउ पर्नुभएको, उहाँलाई पक्राउ गरिएको हो भने मुद्दा चल्दा चल्दैछ, मुद्दा चल्दा चल्दैको अवस्थामा उहाँलाई थुनामा राखेर कारवाही गर्ने अदालतले उचित देख्यो भने अदालतको आदेश उचित देखेपछि उहाँ थुनामा पर्नुभएको हो। त्यसै विषयलाई लिएर उहाँ बन्दीमा आउनुभयो। यो बन्दी प्रत्यक्षीकरण जारी गर्न दुई अवस्थाले मिल्दैन। पहिला कुरा विषयवस्तुमा सीमित हुन म सीमित भएर मैले भनाइराख्न चाहेँ। पहिला कुरा बन्दी प्रत्यक्षीकरणमा आउनको लागि गैर कानुनी थुना हुनुपर्दछ। कुनै व्यक्तिले, संस्थाले, कसैले कसैलाई पक्राउ गर्यो, कानुन त्यहाँ कानुनको आधार छैन, संवैधानिक आधार छैन, ग्राउन्ड्सहरू छैनन्, लिगल ग्राउन्ड्सहरू छैनन् भने त्यो कसलाई गैर कानुनी थुना भनिन्छ। यहाँ त रवि लामिछानेका विरुद्ध श्रृङ्खलाबद्ध रूपमा जारी परेको छ, मुद्दा चल्दैछ, सहकारी ठगीको मुद्दा उहाँका विरुद्ध परेको छ, सङ्गठित अपराधको मुद्दा चलेको छ र उहाँका विरुद्ध 1 अर्ब 51 करोड 40 लाख रुपियाँको बिगो मागदाबी गरिएको छ विभिन्न जिल्लाहरूमा। होइन, उहाँ समेतका अरू पनि हुनुहुन्छ, रविलाल जोशी हुनुहुन्छ, कुमार रमदेल हुनुहुन्छ, गीतेन्द्र बाबु राई हुनुहुन्छ, यी सबैका विरुद्धमा जाहेरी पर्यो। अनुसन्धानले चाहिँ त्यसलाई थुनामा राख्ने उचित देख्यो र अनुसन्धान गर्दै जाँदा उहाँलाई चाहिँ मुद्दा चल्यो, चलाइयो।
भनेको तपाईँको भनाइअनुसार तपाईँ त सहकारी पीडितको पक्षबाट अहिले बहस गरिरहनु भएको छ।
म राख्छु, पक्नु न, म कुरा राख्न दिनु न।
तपाईँको भनाइअनुसार रविलाई बन्दी प्रत्यक्षीकरणको कोही जरुरी छैन, थुन्नै पर्छ भन्ने तपाईँहरूको लाइन हो।
रविलाई थुनामा राखेरै कारवाही गर्नुपर्दछ, किनभने यतिका रकम सहकारीको रकम उहाँले घोटाला गर्नुभएको छ, अपचलन गर्नुभएको छ। 1 अर्ब, मैले अघि राखेँ, 1 अर्ब 51 करोड 40 लाख रुपियाँको बिगो दाबी गरिएको छ, विभिन्न अदालतमा मुद्दा विचाराधीन छ भने उहाँलाई अहिले चाहिँ थुनाभन्दा खुल्ला आकाशमा रहेर होइन कि थुनामा राखेर यो मुद्दा चल्नुपर्छ। थुप्रै सहकारी पीडितको रकम अपचलन भएको छ, घोटाला भएको छ, त्यो कुरा त्यो हेर्नुहोस्
तपाईँहरूलाई यस्तो बोल्दा अलिकति अप्ठ्यारो लाग्दैन? किनभने यो देश त्यही देश हो जहाँ एकजना नेताको श्रीमती पुरै फरार हुन्छन् र अदालत हाजिर हुन्छन् एकैचोटि, त्यही दिन बहस हुन्छ, त्यही दिन धरौटीमा छुट्छिन्।
पहिला कुरा म राख्छु। यहाँ सुन्नु, मैले हामीले
अर्को एकजना सांसद जो तपाईँको केही दिन हिरासत बस्छिन्, त्यसपछि केही लाख रुपियाँ धरौटी बुझाएर छुट्छिन्। तर एकजना रवि जसलाई सिद्ध्याउन पुरै राज्य लागेको छ, तपाईँहरू पनि त्यसै गरी बोलिरहनु भएको छ।
हेर्नुहोस्, अहिले
यो त वास्तवमा सरासर तपाईँहरू सबै योजनाबद्ध रूपमा एउटा व्यक्ति सिद्ध्याउन लागे जस्तो लाग्दैन?
हेर्नु, अहिले यो कुरा रवि लक्षित होइन, रवि लक्षित होइन नि।
त्यस्तै देखियो क्या।
कुनै पनि व्यक्तिले गैर कानुनी कार्य गर्नु हुँदैन। उहाँले हेर्नुहोस्, तपाईँलाई म प्रश्न भन्नु, गोर्खा मिडियाको सञ्चालक हुनुहुन्थ्यो, उहाँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, उहाँले होइन,
गोर्खा मिडियामा उहाँले होइन, जीबी राईले पैसा लगेको हो, जो जीबी राईलाई आजसम्म राज्यले समात्न सकेको छैन, कहाँ छ पत्ता लाउन सकेको छैन।
उहाँको होइन, उहाँ फरार हुनुहुन्छ, राज्यले त्यसलाई
अब उहाँलाई चाहिँ नखोज्ने, रविलाई मात्र एकहोरो खेदिरहने यो कस्तो तरिका हो भन्नु त तपाईँ आफै सहकारी पीडितको पक्षबाट वकालत गरिरहनु भएको।
यहाँ सुन्नुहोस्,
जीबी राईले खाएको कि रविले खाएको पैसा
जीपी राईलाई राज्यले खोजिरहेछ। मैले यो कुरा प्रश्न गर्न चाहेँ, खोजिरहेछ, राज्यले खोजिरहेछ।
कहाँ खोजियो? खोइ यत्तिका समय खोज्दा भेट्दैन। दुर्गा प्रसाई भागेको भारतबाट पक्राउ गर्न सक्ने प्रहरीले जीबी राईलाई छुन किन सकिरहेको छैन?
हेर्नुहोस्, हामीले अनुसन्धानमाथि शङ्का नगरौँ के पहिला कुरा। हामीले अनुसन्धानलाई टिका टिप्पणी पनि नगरौँ। राज्यसँग साधन छ, स्रोत छ, खोज्दैछ, खोजिरहेछ राज्यले।
कति वर्षपछि भेट्छ?
हेर्नुहोस्, होइन खोज्दैछ। अब राज्य हामीले किन हामीले राज्यलाई शङ्का गर्ने होइन, राज्यलाई काम गर्न दिनुपर्छ, त्यो वातावरण हामीले बनाइदिनुपर्छ। हामी एउटा नागरिक भएको नाताले राज्यलाई सहयोग गर्नु हाम्रो धर्म पनि हो। म त्यो भन्न चाहन्छु तपाईँको मिडियाबाट। अहिले रवि लामिछानेलाई मात्रै मैले कुरा गरेको छैन, मैले गीतेन्द्र बाबु राईको कुरा गर्दैछु, कुमार रम्तेलको कुरा गर्दैछु, होइन अरू व्यक्ति।
सहकारीको पैसा रविले खाए कि जीबीले खाए भन्ने मूल प्रश्न हो क्या।
हेर्नु सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। रका सहकारीको रकम रवि, जीबी, कुमारको जानकारी छ, उहाँको सक्रियता छ, उहाँको मिलेमतोमा त्यो रकम अपचलन भएको भन्ने कुरा मिसिलले देखिन्छ, प्रमाण छ उहाँका विरुद्धमा। अनुसन्धानले लामो समय लगाएर राज्यले अनुसन्धान गरेको छ।
अब जसका उजुरीलाई आधार मानेर थुनिएको हो तिनैले आफ्ना उजुरीहरूलाई दुरुपयोग गरियो भनेर धमाधम लेखिरहेछन्, बोलिरहेछन्।
हेर्नुहोस् यहाँ, हेर्नुहोस्, अब एउटा कुरा म के भन्छु भने अदालतमा विचाराधीनको विषयको मुद्दालाई लिएर अहिले मैले बोल्न मिल्दैन।
यसको अर्थ के हुन्छ भन्नुहोस् त?
भोलि रविले सफाइ पाउनु होला अथवा रवि के अरे रविका विरुद्ध चाहिँ कसुरदार हुनु होला, त्यो अदालतले बोल्ने कुरा हो। अहिले यो मुद्दा चल्दैछ नि, मुद्दा कारबाहीयुक्त अवस्थामा छ, मुद्दा विचाराधीन छ भने अदालतमा विचाराधीन भएको विषयमा अहिले हामीले बोल्न मिल्दैन, म त्यो जवाब दिन चाहन्न। मुद्दा चल्दैछ, तर आज प्रसङ्ग के हो भने बन्दीको मुद्दा यहाँ सम्मानित अदालतमा चल्दैछ, कारबाहीयुक्त अवस्थामा छ। अहिले अदालतले आज सबै फैसला गर्ने होइन, खालि सर्वोच्च अदालतले आज गैर कानुनी थुना हो कि होइन, आजको मूल विषयमा तपाईँलाई म डाइभर्ट गर्न चाहन्छु। आजको मूल विषय के हो त्यो कुरा होइन जुन यहाँले मलाई प्रश्न गर्नुभयो, त्यो कुरा पछि आउँछ। तर आजको मूल कुरा के हो भने दुईवटा कुरा हो। आज अदालतले भेरिफाई गर्ने कुरा, सम्मानित अदालतले जस्टिफाई दुईवटा कुरामा गर्ने हो। एउटा कुरा रवि लामिछानेजी विरुद्धको एउटा थुना गैर कानुनी हो या होइन भन्ने नै हो। आज बन्दी प्रत्यक्षमा रिट आउनुभएको हो, त्यसले गर्दाखेरि आज बन्दी प्रत्यक्षमा रिट जारी गर्ने या नगर्ने भन्ने विषयमा केन्द्रित रहेर न्यायालयले फैसला सुनाउने हो, त्यति मात्रै हेरिन्छ। अब बाँकी हेर्नुहोस्, अब त्यो सम्भावना त आज सुनवाई छ, सम्भवतः जाहेरवालाको तर्फबाट, पीडितको तर्फबाट भन्नुहोस्, पीडितको तर्फबाट मैले पनि बहस गर्छु होला, समय अवस्थाले के भन्छ।
त्यो सम्भावना कति छ त?
त्यसले गर्दा सम्भव मलाई त के लाग्छ भने कानुनमा भएको व्यवस्था, सहकारी ऐनमा उल्लेख भएका व्यवस्था, कानुनमा भएका व्यवस्था सबै यसो हेर्दाखेरि यस अदालतका सर्वोच्च अदालतका नजिर सबै आधारले उहाँ थुनामै जानुहुन्छ, उहाँको बन्दी प्रत्यक्ष रिट खारेज हुन्छ भन्ने नै मलाई लाग्छ।
तर उहाँलाई थुनामा राख्ने कुरामा नि फेरि पनि रविका समर्थकहरू, रवि नजिकका उनका पार्टीका कार्यकर्ताहरू के भनिरहेछन् भने 25 गते थुन्नलाई 22 गतेदेखि लगेर किन यातना दिएको भनिरहेछन् क्या? त्यसको जवाब तपाईँहरूले दिनु पर्दैन जो तपाईँहरू रविका विरुद्धमा बहस गरिरहनु भएको छ।
एउटा कुरा सुन्नुहोस्, यो कुरा यो हो, यो कुरा आज न्यायालयले बोल्छ, यसमा न्यायालयले सम्बोधन गर्नेछ। अब अदालतको फैसला यस्तो आउँछ उस्तो आउँछ भनेर मैले आकलन गर्दिनँ, तर कानुनमा भएको व्यवस्था, कानुनमा भएका सर्वमान्य सिद्धान्त, सर्वोच्च अदालतका गरेका नजिर र मिसिल संलग्न कागजातलाई मैले पनि अवलोकन गर्ने मौका पाएको छु। हेर्दाखेरि उहाँ चाहिँ यो बन्दी प्रत्यक्षको रिट आज जारी हुनु हुँदैन, खारेज हुनुपर्दछ, उहाँलाई थुनामा राखेरै मुद्दा अघि बढ्नुपर्छ भन्नेमा मेरो बटम लाइन हो। म त्यही अनुसार म कुरो राख्न चाहन्छु, किनभने मेरो त्योभन्दा पनि कानुनमा भएको व्यवस्था, मान्यशैली सिद्धान्त, मिसिल संलग्न कागजातले त्यही नै बोल्छ। हेर्नुहोस्, किनभने उहाँले रवि लामिछाने लगायतका उहाँहरू अपराधमा संलग्न भएको देखिन्छ, प्रमाणले बोल्दछ, मिसिलमा देखिन्छ त्यो कुरा। भनेपछि उच्च अदालतले त्यही सेरोफेरोमा रहेर आदेश सुनाएको छ कि उहाँलाई थुनामा राखेर मुद्दा कारवाही गर्न अदालतले उचित देख्यो। त्यसलाई अदालतको आदेशलाई हामीले अन्यथा लिनुपर्ने बुझ्नु हुँदैन। अदालत हाम्रो लागि सर्वमान्य छ, अदालतले गरेका फैसला सिद्धान्तहरू हामीलाई मान्यकारी हुन्छ।
तर उच्च अदालतको आदेशको कुराकानी गर्नुपर्दा दुईवटा आदेश भएर रहेछ। एउटा आदेश अपलोड गरेर पछि फेरि हटाएर अर्को आदेश हालिएको थियो।
हेर्नुहोस् न,
हेर्नुहोस् त, त्यो आदेश सन्दीप लामिछानेको आदेशसँग हुबहु कपी गरिएको थियो।
हेर्नुहोस् त्यो
यसले के देखाउँछ भने अदालतको आदेश पनि शङ्कास्पद थियो कि
होइन, हेर्नु म यसलाई हेर्नुहोस्, अदालतको हेर्नुहोस् प्रजातन्त्रमा म भन्छु, अब लोकतन्त्रमा पर्खनुहोस् त, दुईवटा आदेश हो भने आदेश एउटै हो।
दुईटा आदेश हुन्छ त।
लोकतन्त्रको एउटा दरिलो खम्बा भनेको न्यायालय हो। हेर्नुहोस्, सुन्नु सुन्नु, म राख्छु होइन, यता सुन्नुहोस्, अदालतको आदेश दुईवटा आएको एउटै आदेश हो।
एउटा जिल्लाको सदर भनिएको छ, अर्कोमा बदर भनिएको छ।
यो जनतामा भ्रम चिर्ने कामहरू, फैलाउने कामहरू भएको छ। अदालतको आदेशलाई हामीले गलत रूपमा लिनुहुन्न, बुझ्नुहुन्न, हाम्रो लागि शिरोधारी छ। र उच्च अदालतको आदेश एउटै हो। त्यसलाई एउटा तपाईँहरूलाई मैले सञ्चार माध्यमका साथीहरूलाई मैले भन्न चाहन्छु, अदालतप्रतिको विश्वास हामीमा हुनुपर्छ, चुलिएर जानुपर्छ। अदालतको विकल्प छैन। अदालतको विकल्प भनेकै अदालत हो।
न्यायालयको विकल्प भनेको न्यायालयको भएको हुनाले न्यायालयले गरेका फैसलाहरूको उप चित्त बुझेन, त्यसमा 73 नम्बर आउनु पाइयो। तर अदालतको आदेश गलत भनेर चाहिँ हामीले बाहिर प्रचारबाजी नगरौँ।
गलत भनेको होइन, दुईवटा आदेश कसरी आयो भनेर प्रश्न गरेको हो।
दुईटा आदेश होइन, दुईटा आदेश होइन, एउटै आदेश हो।
जुन कुरा बाहिरै आएको छ नि, सुरुमा तपाईँको जिल्ला अदालतको आदेश सदर भनेर अपलोड गरिएको थियो वेबसाइटमै, जुन कुरा पछाडि लिक भइसकेको छ, त्यसपछि फेरि त्यसलाई हटाएर बदर भन्ने लिक आयो।
होइन, हेर्नुहोस्, त्यो होइन, हेर्नुहोस्, होइन, यो एउटा वास्तव होइन, होइन, यो भ्रम फैलाउने कामहरू भएको हो। यो अदालतको आदेश एउटै हो, उच्च अदालतको आदेश एउटै आएको हो। त्यसले गर्दाखेरि मैले तपाईँको समग्रमा के भन्न चाहन्छु भने रवि लामिछानेलाई का विरुद्ध श्रृङ्खलाबद्ध रूपमा जाहेरी परेको छ होइन। उहाँले आपराधिक कार्यमा, आर्थिक अपराधमा उहाँको संलग्नता देखिन्छ, गोर्खा मिडियामा त्यतिका रकमहरू ल्याएको देखिन्छ, अनि उहाँले चेक काटेको पनि देखिन्छ। अरू मलाई थाहा छैन भन्न मिल्छ? त्यो मिल्दैन। त्यसर्थ अदालतले बोल्छ त्यो कुरा। अहिले मैले उहाँलाई दोषी अथवा निर्दोष भनेर मैले भन्न चाहन्न, तर मेरो अध्ययनले देखे अनुसार, मैले बुझेअनुसार, मेरो सामर्थ्यले भ्याएसम्म रवि लामिछानेले अपराध गरेको देखिन्छ, आर्थिक अपराधमा उहाँले इन्भल्भ भएको देखिन्छ। उहाँलाई कानुन बमोजिम सजाय हुनुपर्दछ भन्ने नै मेरो बुझाइ हो र बन्दी प्रत्यक्षको रिट खारेज हुनुपर्छ भन्ने नै म भन्न चाहन्छु।
उहाँलाई थुनामै राख्नुपर्छ।
थुनामा राखेर कारबाही अघि बढ्नुपर्छ भन्ने नै मेरो विचार हो।
हस्, यहाँलाई धन्यवाद।